एउटा सुन्दर भूमि हो तिलोत्तमा। लगानीको प्रशस्तै सम्भावना बोकेको अक्षत भूमि हो तिलोत्तमा। पौराणिक कालदेखि नै कलकल निरन्तर बग्ने नदी हो तिलोत्तमा। आफैमा पूर्ण सम्भावना बोकेको कर्मशील एवं उदाहरणीय भूमि हो तिलोत्तमा। परिश्रमी र कडा मेहनतभित्र मुस्कानका लहरबीच मुस्कुराउने गर्छ तिलोत्तमा। अँधेरी होस् या जुनेली रात, उज्यालो छर्दै आफ्नै सुरमा निरन्तर बगिरहेछ तिलोत्तमा। तिनाउको बगरमा पसिनाको मोती दाना लहर बनेर बग्दा परिश्रमी हातहरू आफ्नै सुरमा चलायमान भएको आभास हुने ठाउँ हो तिलोत्तमा। चराचुरुङ्गी, वनजङ्गल, खोला नाला र प्राकृतिक छटाले आफैमा भरिपूर्ण छ तिलोत्तमा। यहाँको वातावरण छ नै त्यस्तै। यहाँ आएपछि जो कसैको मन लोभिनु स्वाभाविक छ। एउटै कलर कोडमा सजिएका घर, विद्यालय, वडा कार्यालय, वडाका स्वास्थ्य चौकी र त्यस वरपरको वातावरणले प्रकृतिसँग मानव सभ्यताले मितेरी गाँसेको भान पर्छ। त्यसो त अन्य ठाउँहरूमा जस्तै बसाइसराई र बढ्दो सहरीकरणले तिलोत्तमालाई पनि गाँजेको छ। देशकै ठुला सहर बुटोल र भैरहवाको मध्यभागमा रहेकाले पनि नगरमा जनघनत्व बढ्नु स्वाभाविक हो। बढ्दो जनसङ्ख्या र तीव्र सहरीकरणसँगै यहाँको वातावरण पनि प्रदूषित नहुने कुरै भएन। कुनै बेला नगर फोहोर र कुरूप बन्दै गएको आभास पनि भयो।
वास्तवमा यहाँका नागरिकहरू सचेत हुनुहुन्थ्यो, तर पनि उहाँहरूको बानीको चाहिँ विकास चाहिँ भएको थिएन। तत्कालीन अवस्थामा आफूले उत्पादन गरेको फोहोर यत्रतत्र चाहिँ फ्याँक्ने अथवा घर सफा राख्नुपर्छ, सडकमा चाहिँ जे पनि गर्दा हुने अथवा चाहिँ खुला जग्गाहरूलाई खेत खलिहानहरूमा प्लास्टिकजन्य र अन्य फोहोरहरू चाहिँ एउटा चाहिँ डोङ्गुर चाहिँ भएको अवस्था चाहिँ थियो। र हामीले क्रमिक रूपमा विभिन्न चाहिँ चेतना फैलाउने कार्यक्रमहरू, अभियानहरू सञ्चालन चाहिँ गर्यो र अन्ततोगत्वा आफ्नो फोहोर आफै व्यवस्थापन गर्नुपर्छ भन्ने हिसाबले कुनै पनि ठाउँमा चाहिँ फोहोर चाहिँ नगर्ने, त्यसलाई निश्चित ठाउँमा चाहिँ फ्याँक्ने र उचित व्यवस्थापन गर्ने परिपाटीको अवलम्बन गऱ्यौँ, जसले गर्दा अहिले सानो बच्चादेखि ठुलो चाहिँ वृद्धसम्मले आफूले चाहिँ उत्पादन गरेको फोहोरलाई अनि आफै व्यवस्थापन गर्ने, जहाँसम्म कि हामीले एउटा चाहिँ स्थानीय पाठ्यक्रममा समेत चाहिँ राखेका छौँ कि "My pocket my first dustbin" भन्ने एउटा नाराका साथ स्थानीय पाठ्यक्रममै त्यो चाहिँ शिक्षा चाहिँ राखेर अध्यापन चाहिँ गराएर सानो बच्चादेखि नै फोहोर मैला व्यवस्थापन गर्नको लागि एउटा चाहिँ मार्ग प्रशस्त गरिएको छ। योबाट स्वाभाविक ढङ्गले एउटा सुन्दर नगरपालिका, स्वच्छ हराभरा नगरपालिका स्थापना गराउन यो अभियानले सहयोग पुगेको छ।
तर बिस्तारै अहिले यहाँका मानिसहरूमा पनि चेतना जाग्दैछ। यो नगर हाम्रो हो र हामी यो नगरका बासिन्दा। नगर क्षेत्र सरसफाई र फोहोर व्यवस्थापनमा तिलोत्तमाले पछिल्लो पटक देखाएको तत्परता गजबको छ। तिलोत्तमाले जस्तै अन्य स्थानीय निकायहरूले पनि यहाँको सिको गर्दैछन्। एक थुकी सुकी सय थुकी नदी भने जस्तै अहिले भने तिलोत्तमाका आम नागरिकमा नगर सफा राख्नुपर्छ भन्ने चेतना फैलँदो छ। दुधे बालकदेखि वृद्ध वृद्धासम्मले नगर सरसफाई र फोहोर व्यवस्थापनमा हातेमालो गर्दै अघि बढेका छन्। कुनै बेला फोहोरले भरिभराउ देखिने खोलानाला, चौर, खाली जमिन एकाएक सफा र सुग्घर देखिन थालेका छन्।
आम नागरिकको स्वास्थ्यलाई मध्यनजर गरेर यहाँको वातावरणलाई असाध्यै एक खालको वातावरणलाई स्वास्थ्य सफा हराभरा बनाउनको निम्ति यहाँको सम्पूर्ण सरसफाइ अभियानहरू सञ्चालन गरियो र यो मानिसको स्वास्थ्यसँग जोडिएको विषय भएको हुनाले र अर्को कुरा अब हरियाली प्रवर्धनलाई पनि अब मानिसको स्वास्थ्यसँग जोडिएको विषय हो, किनभने स्वच्छ सफा चाहिँ अक्सिजनहरू लिनको लागि पनि हरियाली प्रवर्धन गर्नुपर्छ भन्ने हिसाबले एक खालको हरित नगरपालिका बनाउनको निम्ति पनि हामीले यो हरियाली प्रवर्धनलाई चाहिँ यो अभियानलाई अगाडि बढायौँ। र विशेष गरेर असाध्यै फोहोरो थियो यहाँ, अब प्लास्टिकहरू छरपष्ट रूपमा बाहिर फालिएको थियो, जम्मै खोला नालाहरू प्लास्टिकले भरिएका थिए। त्यसले गर्दाखेरिमा यहाँको नागरिकको जनसहभागिता गरेर त्यसपछि यो सरसफाइलाई अगाडि बढाएका थियौँ र यो अभियान चाहिँ अगाडि बढाइराख्दाखेरिमा यहाँका नागरिकहरूले हामीलाई साथ दिनुभयो र यो सफल भयो।
तिलोत्तमाको पूर्वमा रोहिणी नदी सुसाउँदै बग्दा पश्चिममा तिनाउले हावासँगै बयली खेल्दै तालमा ताल मिलाउँछ। उत्तरमा बटौलीको न्यानो काख र दक्षिणमा बुद्ध जन्मस्थलको परिवेशमा तिलोत्तमाले आफ्नो छुट्टै पहिचान बनाएको छ। बिहानैको मिरमिरेसँगै गाउँटोलमा सरसफाइको अभियान चल्छ। सरसफाइका लागि सिट्ठी फुकिन्छ। फोहोर बोक्ने गाडी घर घर पुग्छन्, बोलाउँछन् र नगरवासी आफै अनुशासित भएर सरसफाइमा अग्रसर भएको दृश्य अत्यन्तै रमाइलो र रोचक लाग्छ। हरियाली प्रवर्धनमा नगरले अनेकौं कामहरू गरिरहेको छ। ग्रिन तिलोत्तमा, क्लिन तिलोत्तमाको नारा दिएर नीतिबद्ध ढङ्गबाट गरिएका कामले नगर क्षेत्रलाई हरियाली बनाउन ठूलो सहयोग गरेको छ।
नगरपालिकाको यो पूर्ण सरसफाइयुक्त नगरपालिका, यो हराभरा स्वच्छ नगरपालिका बनाउनको लागि यहाँका टोल विकास संस्थाहरूको निकै महत्त्वपूर्ण योगदान छ। त्यसै गरी विभिन्न सङ्घ संस्थाहरूको महत्त्वपूर्ण योगदान छ र यहाँ भएका सबै सरकारवाला आम नगरवासीहरू, दिदीबहिनी, दाजुभाइ तथा आमा बुवाहरूको पनि सक्रिय सहभागिता छ। सँगसँगै विभिन्न कलेज, सङ्घ संस्थाहरू, विभिन्न वित्तीय संस्थाहरूले पनि यो अभियानलाई सार्थकता चाहिँ बनाउनको लागि अगाडि आउनुभएको छ कि सरसफाइ हामी सबैको एउटा साझा सङ्कल्प हो भन्ने विषयलाई यहाँहरूले जुन महसुस गर्नुभयो, विभिन्न क्षेत्रका व्यक्तिहरूले, आम नगरवासीले, यी आम नगरवासीको साझा सङ्कल्पबाट तिलोत्तमा नगरपालिकाले अगाडि सारेको यो सरसफाइ, यो हरियालीलाई पूर्ण र मूर्त रूप दिनको लागि सबैको महत्त्वपूर्ण भूमिकाले गर्दा नै आज यो सम्भव भएको छ।
कुनै बेला फोहोर देखेर तर्किने, झर्किने, डराउने र फोहोर उठाउन लाज मान्नेहरू समेत अहिले फोहोरसँग मितेरी गाँस्दै थप व्यवस्थापनमा रमाएको दृश्य अत्यन्त लोभ लाग्दछ। विभिन्न गाउँटोल र खुला स्थानमा जन्मदिनमा बिरुवा रोप्नेदेखि त्यसको मलजल, हरियाली प्रवर्धनमा समेत नगरवासीहरू लागि परेको देखिन्छ। घर, सडक एवं बगैँचामा बेगनबेलीका लहरा ढाक्दै फुलेका रङ्गी बिरङ्गी फूलहरूले जो कसैको मन लोभ्याउन काफी छ। चाडपर्व होस् या अन्य कुनै कामकाज, हरेक महिनाको 1 र 15 गते सबै कामधन्दा छाडेर बिहानीको मिरमिरेसँगै नगरवासीहरू स्वतःस्फूर्त रूपमा फोहोर सङ्कलनमा झुम्मिन्छन् र त्यसको उचित व्यवस्थापनमा एकजुट हुन्छन्।
आज 15 गते हरेक टोल विकास संस्था, हरेक टोलमा टोलवासीहरू चाहिँ सरसफाइमा जोडिनु भएको छ। फोहोर महर हो भन्ने हिसाबले चाहिँ अगाडि कसैको अगाडि अब हामी केही दिनमा त्यही चाहिँ ठेलीको व्यवस्था गरेर सूक्ष्म रूपमा चाहिँ अनुगमन गर्ने चाहिँ व्यवस्था गरिरहेका छौँ। यहाँहरूका घर अगाडि, यहाँहरूका व्यावसायिक प्रतिष्ठान अगाडि त्यस्ता सरसफाइ फोहोरका कुराहरू छन् भने कसले खायो कसले फाल्यो भन्ने कुरा होइन कि तपाईँको दायित्व हुनेछ।
नगरपालिकाले समावेश गरेको पाठ्यक्रममा समेत शिक्षा, स्वास्थ्य र सरसफाइलाई विशेष महत्त्व दिइएको छ। फरक फरक डस्टबिनमा कुहिने र नकुहिने फोहोर उठाउने गरिन्छ भने सोही अनुसार व्यवस्थापन पनि गरिन्छ।
यो हरियाली प्रवर्धन कार्यक्रम र वातावरण सरसफाइ कार्यक्रमले विद्यालयमा अत्यन्तै सकारात्मक प्रभाव परेको छ। हाम्रा विद्यार्थी भाइ बहिनीहरू, शिक्षकहरू, अभिभावकहरू विद्यालयको सरसफाइमा अत्यन्तै लागिरहनु भएको छ र विद्यालयको वातावरण सधैँ हरियाली र सफा सुन्दर योग्य हाम्रा विद्यालयहरू बनेका छन्। तिलोत्तमा नगरपालिकाका भित्री सडकहरूमा भएको सरसफाइको प्रभाव विद्यालयमा पनि परेको छ र विद्यालयमा हरेक कक्षा कोठा, विद्यालयको खेल मैदान, विद्यालयको वरिपरि सम्पूर्ण ठाउँमा स्वच्छ र सफा वातावरण कायम भएको हामीले महसुस गरेका छौँ। विद्यालयहरूले आफूले खाएको जुन फोहोर हो, आफूले प्रयोग गरेका सामानको फोहोर वस्तुलाई त्यो डस्टबिनमा निश्चित ठाउँमा लगेर फ्याँक्ने गरेको, त्यसलाई सुरक्षित ठाउँमा राख्ने गरेका छन् र त्यसैले विद्यालयको सम्पूर्ण वातावरण स्वच्छ, सफा र हरियाली युक्त भएको छ। त्यसै गरी हाम्रो तिलोत्तमा नगरपालिकाका विद्यार्थीहरूले my pocket my डस्टबिनको अभियान प्रयोग गरेका छन्। सबैले आफूले प्रयोग गरेको फोहोर चिजलाई आफ्नो पकेटभित्र राखेर त्यसलाई सुरक्षित ठाउँमा लगेर मात्रै फ्याँक्ने चाहिँ गरेको अवस्था छ।
नगरको बीचोबीच रहेको 6 लेन सडक खण्डको दायाँ बायाँ फुलेका मनमोहक फूल, हरित बोट बिरुवा, पार्क एवं तिलोत्तमावासीको मेहनत र परिश्रमले सुन्दर नगरी तिलोत्तमालाई झनै सुन्दर बनाएको छ।
हरियाली प्रवर्धन र सरसफाइलाई मुख्य कडी मान्दै नगरवासीको मनोबल उच्च पार्न तिलोत्तमाले कुनै कसर बाँकी राखेको छैन। टोल विकास संस्था होस् या आमा समूह, बाल क्लब होस् या युवा क्लब, सामुदायिक तथा निजी शैक्षिक संस्था, व्यावसायिक सङ्घ संस्था, सहकारी, सुरक्षा निकाय लगायत सबैको समान सहभागितामा सुन्दर नगर बनाउने अभियान अविच्छिन्न चलिरहेकै छ।
सरसफाइको मोडल भनेको हामी टोल विकास संस्थाहरू नै उपयुक्त मोडल हो। किनभने जराधारमा त हामी छौँ, घर भनेको हामी हो क्या। यदि हामीले हाम्रो घर सफा गर्छौँ भने हाम्रो घरको वरिपरि किन नगर्ने? हाम्रो घरको वरिपरि र घर हामीले सफा गर्छौँ, स्वच्छ बनाउँछौँ भने हाम्रो टोललाई किन नबनाउने? यो मैले भनेको होइन, यो नगरपालिका प्रमुख प्रशासकले भनेको होइन। म पहिला पनि त यहाँ आएको थिएँ नि त, यहाँको प्रमुख प्रशासक अलिक नहुँदा त म यहीँको मान्छे यहाँ आउँथेँ नि। यसलाई बुटोल जाने भन्छन् कि आहा बुटोल कति राम्रो भन्छन् बाहिर गफ गर्दाखेरि, बुटोल त कस्तो दामी रहेछ नि, वा झिलिमिली झिलिमिली भन्छ, त्यो बुटोल होइन, त्यो त हो नि त। बुटोल भन्छ, इज्जत राख्दैछौँ क्या हामीले।
तिलोत्तमा नगर क्षेत्रभित्र अनेकौं धार्मिक, सांस्कृतिक एवं पर्यटकीय क्षेत्रहरू छन्, जसले नगरको शान उचो राख्न महत्त्वपूर्ण भूमिका खेलेको छ। तिलोत्तमालाई चिनाउने यस्ता क्षेत्रहरूको पहिचान र गरिमा थप उचो राख्न नगरपालिकाले अनेकौं कार्यहरू गरेको छ। ढकमक्क फुलेका फूल, सफा र सुन्दर सडक, हरिया शीतल दिने बोट बिरुवा अनि गाउँटोलमा कर्मशील मनहरूमा ढकमक्क फुलेको तिलोत्तमा। अनि त भन्न मन लाग्छ, आहा कति राम्रो तिलोत्तमा, हाम्रो तिलोत्तमा।
नमस्कार, म चाहिँ गोरखनाथ खनाल, यो तिलोत्तमा नगरपालिका वातावरण शाखा यो हरियाली प्रवर्धन अधिकृतको रूपमा चाहिँ म कार्यरत छु। र यो विशेष गरी तिलोत्तमा नगर ग्रिन तिलोत्तमा क्लिन तिलोत्तमा अभियानका साथ चाहिँ नगरपालिकाले चाहिँ आफ्ना अभियानहरू सञ्चालन गरेको छ, जसले गर्दाखेरि शून्य पोलिथिन अभियान नेपालकै पहिलो नगरपालिका शून्य पोलिथिन अभियानको रूपमा चाहिँ हामीले सम्पन्न गऱ्यौँ। र यसलाई चाहिँ निरन्तर रूपमा अगाडि बढाउँदै लैजाने क्रममा करिब तपाईँको चाहिँ 1 लाख जनशक्ति परिचालन गरेर करिब 80-82 हजार चाहिँ बोरा हामीले चाहिँ प्लास्टिक, फोहोर मैला त्यस्ता खालका कुराहरू चाहिँ खेत खलिहान, कुलेसा, सार्वजनिक क्षेत्र, सडक किनार का चाहिँ फोहोर मैलाहरू चाहिँ सङ्कलन गर्न हामी सफल भएका थियौँ। अब यो ग्रिन तिलोत्तमा क्लिन तिलोत्तमा अभियानमा चाहिँ प्रत्येक विद्यालयहरूमा चाहिँ गार्डनहरू, बगैँचाहरू हुनुपर्छ भन्ने हिसाब किताबमा त्यो अभियानकै रूपमा चाहिँ सञ्चालन गरेको छ। हरेक वडाहरूमा चाहिँ एक वडा एक पार्क भन्ने हाम्रो अवधारणामा चाहिँ हामी त्यसरी चाहिँ लागेका छौँ। जहाँ चाहिँ सार्वजनिक जग्गाहरू छ त्यहाँ चाहिँ प्रत्येक वर्ष चाहिँ हामीले बजेट विनियोजन गरेर खाली सार्वजनिक जग्गाहरूमा चाहिँ पार्कहरू बनाउन चाहिँ हामीले त्यसको लागि चाहिँ सहजीकरण र पार्कहरू चाहिँ स्थापना गर्दै अगाडि चाहिँ बढिरहेका छौँ। त्यस्तै गरेर चाहिँ यहाँका सामुदायिक वनका क्षेत्रहरू सार्वजनिक जग्गाहरूमा होइन, अनि त्यसपछि गएर चाहिँ रोड साइड सडक किनाराहरूमा, त्यसपछि चाहिँ घर घरमा एक घर एक बिरुवा आफ्नो जन्मदिन दिनमा चाहिँ रोप्ने, जस्तै अब बेगनबेली फुललाई चाहिँ नगर नगर फुल भनेर चाहिँ हामीले घोषणा पनि गरिसकेका छौँ होइन। र प्रत्येक वर्षमा चाहिँ हामी अनुदान साग फुलका बिरुवाहरू, बहुवर्षीय फुलका बिरुवाहरू, वन्य प्रजातिहरू, जडीबुटी खालका बिरुवाहरू अनुदानको रूपमा चाहिँ नगरपालिकाले फ्री अफ कस्ट अनुदानको रूपमा चाहिँ वितरण गर्दै आएको छ भने फलफुलका बिरुवाहरूको हकमा चाहिँ प्रत्येक घरमा बाँड्नको लागि चाहिँ हामीले 50% अनुदानमा बिरुवा चाहिँ वितरण गर्दै आएका छौँ, जसले गर्दाखेरि यो हरियाली प्रवर्धनमा चाहिँ यसले चाहिँ ठुलो चाहिँ टेवा चाहिँ पुऱ्याएको छ।
पुराणमा उल्लेख गरिए अनुसार स्वर्गलोककी एक सुन्दर अप्सरा तिलोत्तमाको नामबाट यो सुन्दर नगरीको नामाकरण गरिएको हो। राणाकालको आरम्भसँगै साबिकको तिनाउ अर्थात् तिलोत्तमा नदीबाट स्थानीय थारू जमिनदारको विशेष पहल र निगरानीमा नदीको पानी सिँचाइका लागि उपयोग गरिन्थ्यो। यही तिलोत्तमा नदीबाट सिंचित भूमिलाई साबिकका सात गाविस आनन्दवन, शङ्करनगर, करैया, मकरहर, मदौलिया, टिकुलीगढ र गङ्गोलिया जोडेर नगरको नाम तिलोत्तमा राखिएको हो।
वर्षामासमा पहाडी मलिलो पागो माटो बोकेर बहने तिलोत्तमा नदी यस क्षेत्रमा उत्पादन गरिने अन्नबाली, तरकारी र फलफुलका लागि वरदान बनेको छ। तिलोत्तमाको भूमि सिंचित गर्न तिनाउको पानी उपयोग हुँदै आएकाले नदीकै नामबाट नगरको नाम राख्नु उपयुक्त ठानी राखिएको बुद्धिजीवीहरू बताउँछन्। यहाँको खेती किसानी, करेसाबारी, फलफुल, पशुपालन, माछापालन नेपालमै उत्कृष्ट साबित भइसकेका छन्। लगानीको अक्षत भूमि भएकाले पनि तिलोत्तमा स्वास्थ्य, शिक्षा, सरसफाई, विद्युत, खानेपानी, ढल निकास, पाटी पौवा, अस्पताल निर्माण आदि क्षेत्रमा अब्बल छ। यहाँ उत्पादन हुने दुध, माछा, तरकारी, धान, गहुँ, मकै, दलहन, फलफुल, थोक तथा खुद्रा व्यवसायमा स्वरोजगार र आत्मनिर्भरता मात्रै होइन, निर्यात गर्ने परिपाटीले नगरवासीको आय आर्जनमा समेत सहजता थपेको छ। यहाँका बासिन्दा विशेष गरी कृषि, उद्योग, व्यापार व्यवसाय, कल कारखाना, कला संस्कृति, पर्यटनसँगै विभिन्न मौसमी, बेमौसमी तथा बाह्रमासे नगदे बालीका पकेट क्षेत्रमा दिनहुँ जस्तो व्यस्त हुन्छन्। हरेक बार यहाँ तोकिएका स्थानमा सुव्यवस्थित हाट बजार लाग्ने गर्छ। नगरभित्र उत्पादित वस्तु तथा सेवा र बिक्री वितरणमा नगरपालिकाले सक्दो सहयोग गरिरहेकाले निर्यातमा समेत सहज भएको छ।
तिलोत्तमा नगरवासीहरूलाई पुगिने अरू खाद्यान्नहरू चामल जस्तै गहुँ र मकै हामीलाई पुग्ने जति यहाँका चाहिँ किसानहरूले उत्पादन गर्नुभएको छ। अझै हामी उत्पादन बढाउन सकियो भनेदेखि वास्तवमा कृषिमा आत्मनिर्भर हुने, कृषिको वैज्ञानिकरण गर्दै अगाडि बढ्नको लागि मार्ग प्रशस्त हुनेछ भन्ने मलाई लाग्छ।
करिब 126.2 वर्ग किलोमिटर क्षेत्रफल रहेको तिलोत्तमा नगरीको सरदर लम्बाइ 12.5 किलोमिटर र चौडाइ सरदर 10.1 किलोमिटर रहेको छ। 2078 को प्रारम्भिक जनगणना अनुसार करिब 1,50,000 मानिस तिलोत्तमा क्षेत्रभित्र बसोबास गर्छन्। विक्रम सम्वत 2071 सालमा नगरपालिका घोषणा भई 2073 सालमा नगर कार्यपालिकाका रूपमा स्थापित यो नगरमा एकीकृत बस्ती विकास, योजनाबद्ध शहरीकरण, आधारभूत भौतिक सुविधाको उपलब्धता आदिको उचित व्यवस्थापन गर्न सकिने प्रशस्त आधार र सम्भावनाहरू रहेका छन्। अन्य नाम चलेका नगर र सहरले भोग्दै र देख्दै आएका समस्यालाई शिक्षाका रूपमा लिँदै अघि बढ्न सके तिलोत्तमा नेपालकै नमुना नगरपालिका हुनेमा दुई मत छैन।
हामीले विगतदेखि नै नगरपालिकाको फोहोर मैला व्यवस्थापन र हरियाली प्रवर्धनमा विशेष चाहिँ अभियानहरू सञ्चालन गरेका थियौँ, जस अन्तर्गत ग्रिन तिलोत्तमा र क्लिन तिलोत्तमा भन्ने नाराका साथ अभियान सञ्चालन गऱ्यौँ, जसको परिणामतः लामो परिश्रम यहाँका नागरिकहरू, यहाँका चाहिँ कर्मचारी, जनप्रतिनिधिको चाहिँ सहयोगमा तिलोत्तमा नगरपालिका खुला पोलिथिन मुक्त सिटीको रूपमा रूपान्तरण चाहिँ भयो भने पूर्ण सरसफाइ उन्मुख नगरपालिकाको रूपमा रूपान्तरण भएको छ। र उत्पादित फोहोरहरूलाई मोहर बनाउने जुन एउटा हाम्रो जुन एउटा अठोट थियो त्यसलाई कार्यान्वयन गर्नको लागि युएनडिपी, नगरपालिका र वास सहकारी संस्थाको सहकार्यमा त्यो एउटा परियोजना अगाडि बढाएका छौँ। त्यहाँ करिब 40 जनाभन्दा बढी कर्मचारीले रोजगार पनि पाउनुभएको चाहिँ छ। त्यहाँबाट आम्दानी पनि त्यो संस्थाले चाहिँ गरेबाट पनि उत्पादित चाहिँ फोहोर जुन खेर गएको थियो यसलाई हामी त्यसलाई त्यहाँ प्रशोधन चाहिँ गरेर मल बनाउने र प्लास्टिकजन्य चाहिँ फोहोरहरूलाई बिक्री चाहिँ गर्ने जुन व्यवस्थापन सुरु गरेका छौँ, यसको दिगोपनको लागि आउने टिमले चासो राख्नेछ भन्ने मैले अपेक्षा पनि गर्न चाहन्छु। जहाँसम्म तिलोत्तमा नगरपालिकामा जुन आर्थिक चाहिँ क्षेत्रको प्रवर्धन र विकासको लागि, विशेष गरी रोजगारी सिर्जना गर्नको लागि र विशेष अझ यसमा धेरैभन्दा धेरै लगानीकर्ताहरूलाई भित्राएर उद्योग कल कारखाना र व्यवसायहरू स्थापना गराउने चाहिँ सन्दर्भमा तिलोत्तमा लगानी समिट सम्पन्न गऱ्यौँ। त्यो समिटको चाहिँ प्रवाहले दर्जनौँ उद्योगहरू, व्यवसायहरू यहाँ भित्रेका चाहिँ छन् कि शान्तिपूर्ण सहज ढङ्गले व्यवसाय उद्योग गर्नको लागि तिलोत्तमा ठिक छ, यो चाहिँ एउटा चाहिँ हब चाहिँ हो भन्ने खालको वातावरण बनिरहेको छ। नगरपालिकाको आफ्नै उद्योग ग्राम निर्माण गर्नको लागि आधार तयार भएको छ। सङ्घीय सरकारको केही सहयोगमा र प्रदेश सरकारको नगरपालिकाको संयुक्त चाहिँ लगानीमा जुन उद्योग ग्राम निर्माण गर्ने काम थालनी गरेको छ, केही समयपछि यो पुरा हुने चाहिँ छ। र यहाँ भएका विभिन्न चाहिँ उद्योग व्यवसायहरूको प्रवर्धन र विकासमा पनि नगरपालिकाले विशेष टेवा दिएको छ र कृषिजन्य उद्योगहरूमा पनि उल्लेख्य चाहिँ प्रगति चाहिँ भएको छ।
त्यसो त जलवायु परिवर्तन र बढ्दो सहरीकरणले सिङ्गो विश्वलाई नै असर पारिरहेका बेला तिलोत्तमा क्षेत्रमा त्यसको असर देखिनु स्वाभाविक नै हो। यहाँको हावा, पानी, माटो, वन जङ्गल, जीवजन्तु लगायत चराचुरुङ्गी सबैमा जलवायु परिवर्तनले असर पारे तापनि तिलोत्तमाले भने आफ्नो कर्म गर्न छाडेको छैन। नगरपालिकाको स्थापनासँगै निर्वाचित भएर आएका जनप्रतिनिधिहरूको सच्चा अठोट र कर्मशील सोचले तिलोत्तमालाई सुव्यवस्थित बनाउन ठूलो भूमिका खेलेको देखिन्छ। तत्कालीन समयमा केपी शर्मा ओली प्रधानमन्त्री हुँदा उत्कृष्ट नगरपालिका बन्न सफल तिलोत्तमा यसपटक प्रधानमन्त्री शेरबहादुर देउवाको कार्यकालमा समेत सामाजिक उत्तरदायित्व र सेवातर्फ दोस्रो पटक उत्कृष्ट भयो। नेपाल नगरपालिका संघबाट दुई दुई पटक उत्कृष्ट नगरपालिकाको पुरस्कार थाप्दा नगरवासीको उत्साह झनै बढेर गएको छ। नगरले प्रदान गर्ने सेवा प्रवाह र सामाजिक उत्तरदायित्व वहनप्रति यहाँका आम नगरवासी खुसी र सन्तुष्ट छन्। शून्य खोप अभियान हुँदै पूर्ण खोप सुनिश्चितता, बालमैत्री नगर, पूर्ण सरसफाई, प्लास्टिक मुक्त नगर घोषणा जस्ता अनेकौं मन छुने काम गरेको नगरपालिकाले ज्येष्ठ तथा अपाङ्गता भएका नागरिकको घरमै खोप तथा सहज र सरल उपचार विधि, सामाजिक सुरक्षा लगायतका विषयमा समेत आफ्नो सेवालाई चुस्त र दुरुस्त राखेको छ। अनलाइनबाटै कर भुक्तानी गरी क्यासलेस नगरपालिकाको रूपमा आफूलाई परिचित गराउन सफल तिलोत्तमाले घर नक्सा पास तथा न्यूनतम योजनाका सम्झौता नजिकैको वडाबाटै सहज ढङ्गबाट गर्न सकिने व्यवस्था मिलाएको छ। डिजिटल नागरिक बडापत्र, भुइँतलामा स्तनपान कक्ष, अतिथि गृह, चमेना गृहसँगै आफ्नै एम्बुलेन्स र दमकलको समेत व्यवस्था गर्न सफल तिलोत्तमाले नेपालमै पहिलो पटक अन्तर्राष्ट्रिय गुणस्तर प्राप्त ISO certified नगरपालिकाको ताज समेत चुम्न सफल भएको छ। सही योजना र उचित रणनीति बनाएर काम गरियो भने असफल हुने डर हुँदैन। गाउँ, नगर अनि सहर बजारको सही र समुचित व्यवस्थापनमा तिलोत्तमाले अनेकौं उत्कृष्ट कामहरूको थालनी गरेको छ। कलर कोड अर्थात् नगर क्षेत्रभित्रका सम्पूर्ण घरहरू नगरपालिकाले तोके बमोजिमको रङमा रङ्ग्याउने, बेगन बेली फुललाई नगरको पहिचानका रूपमा स्थापित गराउने तथा एक घर एक बिरुवाको अवधारणालाई मूर्त रूप दिने गरी नगरपालिकाले ठोस नीतिसहितको कार्ययोजनामा समावेश गरेको छ। तिलोत्तमा यसमा सफल पनि देखिएको छ।
हामीले हाइवे बनाएको छ नि, ठ्याक्क घर अगाडि सडक पर्छ क्या, त्यहाँ टक्क चाहिँ त्यो तार टाँगेर टनन्न कपडा सुकाइदिउँ, कुनै भ्यालु दिन्न दिन्छ र। तर त्यही ठाउँमा हामीले कस्तो फुलहरू चाहिँ अब भनौँ न अहिले थरी थरीका सिजनल फुलहरू, कोही सेतो फुलेको छ, कोही पहेँलो फुलेको छ, कोही रातो फुलेको छ, कोही गुलाबी टाइपको फुलेको छ, टक्क दुबो छ, हरियाली मेटेर छ, हेर्दाखेरि आहा राम्रो। त्यो भनेको योसँग लेआउटको कुरा पनि जोडेर आउँछ। अब हामीले छिट्टै अब चाँडै नै हामीले एउटा नीतिगत निर्णय गरेर यो वातावरण मैत्री स्थानीय शासनलाई चाहिँ यो नगरपालिकामा चाहिँ कार्यान्वयन गर्ने गरी एक हिसाबको चाहिँ नीतिगत तहमा चाहिँ छलफल सुरु भएको छ। चाँडै नै हामीले त्यो कुरालाई चाहिँ कार्यान्वयनमा ल्याउँदैछौँ।
फोहोरलाई मोहरमा परिवर्तन गर्न तिलोत्तमाले राम्ररी जानेको छ। नगरको गणेशनगर भन्ने ठाउँमा फोहोर प्रशोधन स्थल साथै मेसिन पनि लगाइएको छ, जहाँ पुनः प्रयोगमा ल्याउन सकिने र नसकिने फोहोरलाई अलग अलग गरी विधिपूर्वक नष्ट गरिन्छ, जुन कामबाट नगरपालिकाले मनग्गे आम्दानी र रोजगारी समेत सिर्जना गरेको छ।
यहाँ हाम्रो कलैया सामुदायिक वनमा चाहिँ फोहोर मैला व्यवस्थापन केन्द्र प्रशोधन केन्द्र स्थापना गरेर त्यहाँदेखि हामीले अहिले पनि धेरै नै फोहोरहरूलाई छुट्याएर चाहिँ बेचिरहेका छौँ। तर कस्तो भइरहेछ भन्दाखेरि त्यसले चाहिँ थोरै अप्ठ्यारो के भइरहेछ भन्दा यो छुट्टिएको फोहोर चाहिँ नआएको भएर हाम्रो चाहिँ धेरै फोहोरहरू चाहिँ डम्प गर्नुपर्ने स्थिति छ। त्यसलाई घटाउने र अनि त्यसलाई चाहिँ व्यवस्थित एउटा प्रशोधन केन्द्रको रूपमा स्थापना गर्ने चाहिँ हाम्रो योजना छ।
तिलोत्तमाको लगाव र मेहनत नै भन्नुपर्छ। अहिलेको अवस्थामा नगरपालिका सफा, सुन्दर र हराभरा बनाउन कुनै कसर बाँकी राखिएको छैन। सरसफाइकै कारण तिलोत्तमासँग नगरवासीको सम्बन्ध झन्झन सुमधुर बनेको छ। एउटै परिवारका सदस्य जस्तै सामाजिक उत्तरदायित्व वहनमा सम्पूर्ण नगरवासी जुट्नु सबैका लागि शिक्षाप्रद छ। मेहनत र परिश्रम सफलताको कडी हो। तिलोत्तमावासीले यो कुरा राम्ररी बुझेका छन्।
स्वच्छ अनि सफा हावा पानी र प्रकृति तिलोत्तमाको मूल मन्त्र बनेको छ। सकेसम्म प्रदूषण नगरौँ र नगराउँ, तर कतै फोहोर भइहाले वा देखिए सुरुवात आफैबाट गरौँ। यी र यस्तै कुरा तिलोत्तमावासीले राम्ररी बुझेका छन्। यात्रा अझै जारी छ, समृद्धि त्यसै आउँदैन, यात्रा अनवरत गर्नुपर्ने रहेछ। समृद्धिका लागि फोहोर होइन, मन सफा राखी अघि बढ्नुपर्ने रहेछ।
स्वाभाविक ढङ्गले म फोहोर चाहिँ गर्दिनँ, फोहोर गर्न हुँदैन। मैले उत्पादन गरेको फोहोरले मलाई नै हानि पुर्याउन छ, मेरो स्वास्थ्य चाहिँ बिगार्छ र वास्तवमा म बस्ने जुन चाहिँ घर त्यहाँको चाहिँ टोललाई चाहिँ बिगार्छ र नगर चाहिँ कुरूप हुन्छ भन्ने जुन अनुभूति आम नागरिकलाई हुनुपर्दो रहेछ, त्यो कुरा हाम्रो विभिन्न अभियानहरूले जुन उहाँहरूलाई एउटा चाहिँ देखाएको चाहिँ छ र जसअनुसार उहाँहरूले अवलम्बन गर्नुभएको छ र यसलाई चाहिँ यसले मूर्त रूप दिएको छ।
सोचेर गफ गरेर समृद्धि आउँदैन, कर्म बिना फलको आशा व्यर्थ छ। आशाका हरेक बिहानसँगै नयाँ उत्साह र उमङ्ग बोकेर कर्मशील बन्न तिलोत्तमाले सबैलाई हौस्याएको छ। सुन्दर छ तिलोत्तमा, अझ सुन्दर बनाउनु पर्छ। अनवरत तिनाउको झरझर पानी जस्तै सफा, स्वच्छ, कलकल र समय सापेक्ष बग्न सके प्रगतिका अझ धेरै कथा लेख्न सकिन्छ भन्ने पाठ तिलोत्तमाले हामी सबैलाई सिकाएको छ। हामी र हाम्रै सन्ततिका लागि सुनौलो र समृद्ध तिलोत्तमाको कथा लेख्ने काम आजैबाट सुरु गरौँ। बन्द आँखाले होइन, आँखा खोलेरै सपना देख्ने बानी पारौँ। आहा, कस्तो मिठो अनुभूति! स्वच्छ हावा अनि स्वच्छ पानी, खुसी जिन्दगानी। हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने? जय तिलोत्तमा।
पूर्वमा रोहिणी, पश्चिममा तिनाउ,
दक्षिणमा बुद्ध स्थल, उत्तरमा बटौली,
सुशासन युक्त समृद्ध नगर।